हेलो नमस्कार। धेरै दिनपछि चाहिँ सुमन मगर भ्लगमा फेरि नयाँ भिडियो मैले हाल्नु खोज्दैछ, किनकि आज चाहिँ हाम्रो यसै इच्छा कामनामा रहेको इच्छा कामना साथमा रहेको चाहिँ प्रधान गढीमा चाहिँ आज चाहिँ उद्घाटन गढीको चाहिँ तोप राखेर उद्घाटन गर्ने दिन र त्यस कारणले गर्दाखेरि हामी पनि जाउँ र केही अनुभवहरू गरौँ, किनकि त्यहाँनिर भनेको पहिल्यैदेखि धेरै वर्षौँदेखिको राज्यले राज गरेको स्थान गढी र त्यसमा चाहिँ आज चाहिँ पुराना त्यहीँ रहेका चाहिँ तोप गोलाहरू चाहिँ फेरि पुनः ल्याएर राख्ने, पहिला थियो पछि फेरि भग्नाशेष भएर चाहिँ पछि जब स्थानीय सरकार आयो, स्थानीय सरकार आइसकेपछि चाहिँ त्यसलाई फेरि सदुपयोग गरेर चाहिँ तोप चाहिँ फेरि राख्ने र त्यसलाई संरक्षित गरेर आर्मी पुलिस सशस्त्रहरू बसेर चाहिँ त्यसलाई व्यवस्थित गर्ने भनेर चाहिँ आज नयाँ उद्घाटन गर्दैछ। त्यसरी चाहिँ हामी केही समयपछि त्यो पनि देखाउने नै छौँ। यतिखेर यो आर्मीको गाडीले चाहिँ यहाँबाट तोप गोला चाहिँ लगिसकेको छ। यतिखेर यहाँबाट हामी यो स्याहारबासमा बस्दा बस्दै अब केही समयपछि त्यहाँनिर सबै कुरा जोडेर चाहिँ त्यसलाई त्यहाँ लगेर चाहिँ देखाउने नै छ। यो चाहिँ उपार्जन गढी उक्लिने बाटो यस्तो छ, धुलै भास भास अटोले नतानेर हिँडेर आउँदैछ यसरी। त्यतिखेर गढी आइपुगेर पनि मैले तोपको गोला बोकिसकेको थिएँ यहाँ। ल यो कम्तीमा पनि एउटा 2.5 किलो जति छ तोपको गोला।
सबैले उठायो, ल उठायो झ्याप्पै।
ल तोप यो चाहिँ
नत्र अरू बमहरू त पक्किनै हुन्छ।
तोप बोकेर ल्याउँदैछ यतिखेर। यतिखेर उपार्जन गढीमा तोप ल्याइसकेको छ यतिखेर नेपाली सेनाद्वारा। यतिखेर तोपको गोला भित्राइसकेको छ यतिखेर नेपाली सेनाद्वारा। ल तोपको गोला आइसक्यो तोप।
इच्छाकामना साथ गढीमा चाहिँ आज गढीको चाहिँ उद्घाटन, यहाँ चाहिँ आज तोप ल्याएर चाहिँ उद्घाटन गरेको छ। यहाँबाट चाहिँ सुन्दर हिमालको अनुभव पनि गर्न सकिन्छ। यहाँबाट देखिने गणेश हिमाल, यहाँबाट निकै रमणीय ठाउँ देखिन्छ। यो चाहिँ राज्यकालमा चाहिँ राजाले शासन चलाएको ठाउँ। आज चाहिँ विशेष यस उद्घाटन दिन चाहिँ पञ्चबाजा सहित चाहिँ उद्घाटन गर्दैछ। जुन यो चाहिँ युद्धकालीन समयमा चाहिँ युद्ध हुँदाखेरिमा चाहिँ विपक्ष उताबाट चाहिँ यता खाल्टा यता यो जुन यो घेराभन्दा भित्रसम्म नआओस् भनेर चाहिँ यहाँनिर यसरी खाल्टो बनाएको छ यति गहिरो युद्ध गर्नलाई, युद्धको समयमा। यो हामी बसिरहेको चाहिँ यो के हो, यो भत्के छ भन्नु होला तपाईँहरूले। यो चाहिँ होइन, यो चाहिँ यहाँबाट चाहिँ तोप राखेर यहाँनिर खाल्टा खाल्टा जस्तो यहाँनिर यहाँबाट चाहिँ यो चितवनको जुनसुकै कुनामा पनि हान्न सकिने ठाउँ यो। यो तोप चाहिँ यहाँ तोप राखेर चाहिँ यहाँ ट्याक्क मुखमा राखेर यहाँबाट चाहिँ प्रहार गर्ने ठाउँ र सैनिकहरू उताबाट नआएर चाहिँ आक्रमण सिधै यहाँ भित्र आएर आक्रमण गर्न नसकोस् भनेर चाहिँ यहाँनिर चाहिँ यत्रो ठुल्ठुलो खाल्टा खनेर यसरी यसलाई कम्पाउन्ड गरेर चाहिँ यसरी हामी उपप्रधानमा गढीमा बसेर उद्घाटन भइसकेको छ। त्यतिखेर चाहिँ हामी उपप्रधान गढीको सिँढीमै बसेर ठुल्ठुला ढुङ्गाहरूको सिँढीमा बसेर चाहिँ हामी यहाँबाट चाहिँ देखिने सबै ठाउँहरू जस्तै यहाँबाट देखिने घुर्केशदेखि लिएर सिरैचुलीदेखि लिएर चितवनको जुनसुकै कुना पनि यहाँबाट देख्न सकिन्छ। र आज बस तुवालोको कारणले गर्दाखेरिमा, हुस्सुको कारणले गर्दाखेरिमा चाहिँ हामीले तलको भेग केही पनि देख्न सकिरहेको छैन, पुरै तुवालो छ यतिखेर भने माथिको यो माथिको लेक यो जुन पाडिया भेग चाहिँ सबै देख्छ हामीले सर्लक्कै। यहाँबाट हिमालहरू देखिन्छ। जुन यो पछाडिको रहेको घर चाहिँ विभिन्न किसिमका मान्छेले चाहिँ पहिलाको काष्ठ जुन काष्ठकला भन्छ नि त्योबाट चाहिँ कुदिएर बनाएको घर निकै नै राम्रो सजावट गरेर बनाएको छ यहाँनिर। यहाँबाट देख्न सकिन्छ सबै ठाउँहरू। तर जुन यहाँबाट देखिने मेन चितवन, टाढी, भरतपुर, यहाँबाट के भन्छ अरे पर्सादेखि लिएर सम्पूर्ण ठाउँबाट यहाँ सर्लक्कै देखिन्छ। यहाँबाट माडी पनि समेत देखिन्छ। तर आज मौसमले चाहिँ अलिकति साथ दिएन तल हेर्नको लागि, किनकि तल भेग पुरै तुवालो छ। यो माथिल्लो लेकमा चाहिँ घाम लागेर स्पष्ट देखिन्छ, तर तल चाहिँ देखिँदैन। शुभ बेलुकासँगै हिमालबाट आएको पानी खाएर सुरुवात गर्दा आजको दिनचर्या कसो होला त? आज चाहिँ गढी घुमेर सकियो र को जागे? ए मम्मीले भइहाल्यो। ल आजको गढी घुम्यो सकियो भने यहाँबाट आजको गढीको के तोप रे? चन्डी तोप। आजको चन्डी तोप पनि उद्घाटन गरियो र आजबाट चाहिँ सम्पूर्ण
जहाज पनि जान्छ अरे त्यहाँ भनेको अरे लत्तनी भनेर म चाहिँ।
आजबाट चाहिँ सम्पूर्ण साथीहरूले यहाँ आइसकेपछि यहाँबाट चाहिँ तोप अवलोकन गर्न सकिन्छ, जुन कि राज्यकालीनमा चाहिँ राजाले खेलाएको तोप, जुन चन्डी तोप, त्यो चाहिँ अबदेखि यहीँ गढीमा राखेर चाहिँ हेर्न सकिन्छ है साथीहरू। उद्घाटन मिति पनि आइसक्यो भन्दै सबैजनालाई बाई बाई।